तीनकुनेमा ज्यान गुमाएकाका परिवारलाई 10-10 लाख रुपियाँ दिने सरकारको निर्णय। उत्तेजित भिडलाई नियन्त्रण गर्न गोली चलाउनु परेको प्रहरीको स्पष्टोक्ति। पत्रकार रजकको शरीरमा गोली भेटिएन। नेपाल र थाइल्यान्ड बीच विभिन्न 8 सम्झौतामा हस्ताक्षर। देशभरका शिक्षकको काठमाडौँमा प्रदर्शन, शिक्षा ऐन जारी गर्न माग। काठमाडौँमा प्रदूषण बढ्दो। शेयर बजार दोहोरो अङ्कले बढेर 2700 बिन्दुमा। भागबटेनी लुट्न गएका राजावादीको प्रतिकार गरेका सुरक्षा गार्ड 5 लाख रुपियाँसहित सम्मानित। स्पेनले विद्युतीय गाडी किन्दा दिइने अनुदान बढायो। पाकिस्तानलाई 84 रनले हराउँदै न्युजिल्यान्डले एक खेल अघि नै जित्यो एक दिवसीय श्रृङ्खला।